आमा बल्छी झिकेको त्यहाँ चढेर त्यस्तोमा चढेको केटाहरूले बल्छी हानेको उहाँ माथि रुखमा हानिदिरहेको, यस्तो नै हानेको रुखतिर हानिदिरहेको। खतरा भन्छ कि अहिले चाहिँ पृथ्वी आयो चाहिँ है, खतरा देखेको छ यार। सो वाट्सएप गाइज, सबैजना जोरले नमस्ते, welcome back to our channel है। आज चाहिँ हामी जाँदैछौँ पोखरा लेक साइड फिसिङको लागि के धेरै भयो कि त्यो खोलातिर बढेछ, त्यही भएर आज चाहिँ धेरै त्यो खासै ताल उस खेल्न त आउँदैन, लेकमा यसो बेगनास तालतिर यसो ट्राई गरौँ भनेर जाँदैछौँ फिसिङको लागि। ए सिँगे बनाएर टिट गर्दाखेरि त सालो छ, अनि बिरेन भएर उस आसन सालो कहाँ गयो, आएन कि केटाहरू? मारिन्छ मारिन्न त माछा आज हामीले खासै थाहा त छैन कि माछा मार्ने त्यो उस फिसिङ रड सम्बन्धी। त्यो अहिले चाहिँ जो यो पृथ्वी हाइवे हिँड्न चाहिँ दामी छ कि, दामी छ बाटो चाहिँ देख्न सक्नुहुन्छ, फोर वे हो होइन। ए चट्ट छ रफ्तार यस्तो बवाल देखेको यार। जाउँ जाउँ केही भएको छैन, जाम जाम जाम। उही गयो केटाहरू। ल हामी ल finally we are in here है बेगनास ताल। यो जङ्गलभन्दा उतापट्टि साइडमा जान्छ कि हामी, लेट्स चाहिँ हेरौँ। हो तर खासै सुनसान सुनसानै छ त किन यार, गर्मी छ अहिले त्यही भएर नि होला कि।
ए म हानिदिइहाल्छु नि।
ल ल भाइ भाइ ल, यता छ सालो, यता छ अर्को सालो। हामी आज आएको छौँ फिसिङ।
ए हामी त आइसक्यो।
सब मान्छे प्याक भइसकेको छ कि उहाँ उहाँ उहाँ, ए सब ठाउँै छैन कि।
ल कालै हो र गाइस। सो त्यही हो गाइस, अब चाहिँ हामी हाम्रो के काम सुरु गर्नेछौँ।
सिधै यो गाडी।
रिल्याक्स। सो त्यही हो गाइस।
बोलिराख्ने र नबोल्नु बोली निस्किन कि सालोले नै भर्खर कति भयो, टन्नै भयो सालोले नै उस गरेको है।
औ टन्नै भयो कि नभन।
यस्तो भयो कि कन्टिन्यू गर्न पाएको छैन नि त, सालो नि युट्युबर हो कि हाम्रो सालो चाहिँ।
सानो तिनो युट्युबर। सो त्यही हो, उसको लागि होइन कि होइन, बिस्तारै बिस्तारै आफ्नो यो एउटा मेमोरीको लागि हो कि।
सो त्यही हो ल सालो जस्तै मेमोरीको लागि नै हो कि। ल
भोलि पर्सि होइन ला यस्तो यस्तो ठाउँमा गयो भने देखाउनुहुन्छ नि हाम्रो छोराछोरीले।
सही हो सही हो। हामी चाहिँ उहाँ लेकदेखि कि लगभग कति एक डेढ घन्टा हिँड्ने होला कि, एक घन्टा चाहिँ हिँड्ने होला कि।
हिँड्ने उहाँ उताबाट त यार गङ्गा गङ्गा
पुरै मान्छे मान्छे छ कि, पुरै कुना कुना बस्ने ठाउँमा सब मान्छे मान्छे छ। त्यो अप्ठ्यारो ठाउँमा त जानै मिल्दैन। यहाँ पनि यस्तै देख्दै नआइकन आएको दाइ यसरी बस्नुभयो रहेछ।
19 पालि जाले अब।
ऊ यहाँबाट माछा समातिसकेको रहेछ कि, ऊ जालीभित्र
जाली
कुनै लिएर
छ कि माछा, ऊ त्यो जालीभित्र छ त माछा, ऊ कि उस माछा छ कि त्यहाँ, ऊ देखेनौ?
तिलपियाले तिलपियाले।
ल फाइनली अहिले चाहिँ हामी चाहिँ आइसकेको डेस्टिनेसन हो।
माछाको दाना।
अड्दिन्छ क्या हो यहाँ?
हाल्दिनँ।
है ल है ल।
सही हाने है, सही हाने है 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 है।
आम्मा बल्छी झिकेको त्यहाँ चढेर त्यस्तोमा चढेको केटाहरूले बल्छी हानेको उहाँ माथि रुखमा हानिदिरहेको, यस्तो नै हानेको रुखतिर हानिदिरहेको वीरेन भाइले।
सरले भन्नु पऱ्यो, जहिले भनेको त मान्नै पऱ्यो फेरि।
सालोलाई माने मैले यार। सालो तिमीलाई लिएर त अरिङ्गल फुकाउनु जानुपर्छ क्या यार। वेटिङमै वेटिङमा हामी ल दुइटा यहाँ राखेको छु, दुइटा एउटा भाइले चाहिँ यहाँ खेलेछ, भाइले चाहिँ उता हानेछ हामीले र हामी चाहिँ यतातिर हानेको। सालोले पनि राखेको छ। कहाँ राखेको छु तिमीले? ढुङ्गामा राखेको छ, जस्तो छ। यहाँ दुइटा राखेको छ हामीले होइन। अनि यो साइड दुइटा छ। Let's see हेरौँ अब कुर्छ, अब हामी टक्क एकछिन कुर्दै हान्दै गर्छौँ। तालको माछा खान लेखेको लेखेको ल त हामीले बेगनास तालको माछा। गर्मी छ वाइल यार, 2-3 घन्टा खै भइसक्यो खेलेको। खै पर्ला त भाइ माछा?
अब माछाको प्रतीक्षामा छौँ दाइ, अब पर्छ कि भनेको। ढिलो चाँडो ठुलो निकाल्ने हो नि त।
ठुलो निकाल्ने हो, ठुलै निकाल्ने हो।
ठुलै हो दाइ, 1 केजी 10 किलो।
10 किलोको माछा बोकेर लान सक्छौ तिमीले?
स्कुटरमा लाने दाइ।
स्कुटर। ए
ढिलो चाँडो कडा आउँछ नि दाइ लास्टमा।
त्यही त हो के अरे, खोइ त कतिखेर आउने त यार।
हल्ला थियो कि अलि यता त अलि अघि त बाजेले नि यतै पारे माछा।
बाजे हो कि अङ्कलहरूले?
लोकेसन चेन्ज गर्नु पर्छ जस्तो छ नि त।
आ होइन, यतै पर्छ कि चाहिँ, ठाउँ चेन्ज गर्ने होइन कि।
चेन्ज झिक्ने हो दाइ।
झिक्नु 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 झिक्नु। ए अराइन गएर अहिले त पऱ्यो नि।
एट यस्तो मिठी भएको कि ओ भइरहेछ यार।
पानी दाइ मैले त।
पानी पर्ला जस्तो छ त भएन यार, पानी पर्ला जस्तो छ त यार।
पानी पर्यो नि कसरी मलाई
झ्याट झ्याट भन्नु छ क्या।
वेट छ यस्तो।
बिस्तारै बिस्तारै बिस्तारै।
उही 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 पऱ्यो अरे।
ओए पऱ्यो क्या ओए,
अघिकै हो, अघि
ओए माछा आयो,
ओए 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 ओए
ए माछा पऱ्यो ओए, पारिदियो त केटाले।
माछा आयो।
ए
पार्यो नि पार्यो।
सही तेरिका
पारेर छ नि दिने एउटा ल बिरेन भाइले देखाउ त्यहाँ, यहाँ देखाउनु, यहाँ देखाउन, यहाँ
ओए
भाइ
त्यो देखाउनु, त्यो माछा के हो। फाइनल्ली एउटा आयो ल, एउटा टिप्पे माछा आयो ल।
माऱ्यो कि माऱ्यो, पऱ्यो है हाम्रो सपना पुरा भयो।
पऱ्यो है, पऱ्यो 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 है।
ए यही हो हाम्रो लागि ठुलो कुरो। त्यस्तरी अड्केर आउने कि दानामा।
ल भाइ फुकाल त ल।
ल सही हो सही हो भेना त पनि तान्नु पर्छ कि भेना, आज लक छैन होला,
फुकाल्नु न भेनेकोमा परिरहेको कि।
मेरो छैन कि,
ज्वाइँको त पऱ्यो के अरे।
एकछिन एकछिन म
एउटा पऱ्यो है, पऱ्यो के हो यो?
छैन कि माछा।
ओ पऱ्यो कि
भाइ राख त ल ल, एउटा एउटा पनि पऱ्यो
ए राखिदिनु न।
एउटा पनि पऱ्यो कि। सही सही
पऱ्यो है अब
ल ल।
गाइस, एउटा चाहिँ माछा पऱ्यो हामीलाई, होप भयो है। सो हामी चाहिँ एकछिन अब खाजा साजा खान्छौँ, चट्ट लगाएर हामी चाहिँ अनि एकछिन स्विमिङ गर्छौँ गाइस।
औ बवाल, तर दिशा चाहिँ खतरा के।
यही हो कि किल्पी माछा हानेको।
त्यही हो,
यो यस्तो दर हुन्छ कि यो। ए अस्ति मैले फेवातालमा देखाएको यही हो कि यो यस्तो खतरा हुन्छ कि यो।
त्यसले त घोच्छ होला लास्ट है भेना है।
ए किल्पे माछा 1 किलोको पऱ्यो त है, दामी हुन्थ्यो यार। ल यही हो अब बेगनास तालको, यही हो बेगनास तालको उस अब हाम्रो।
फाइनली।
खत्रै करा अब यार आजको हाम्रो माछा यही हो ल। एउटा मात्रै सामान सफल भयो। ल पानी पऱ्यो कि गाइड चाहिँ तनाव भयो यार पानी परेर है। तेरिका बेलुका बेलुका टाइममा झन् अहिलेको टाइममा ठिक्क पर्छ होला भनेर एकछिन बसेको, पानी पो परिदियो यार। समस्या होला जस्तो पानी परेर। पानी परेर जस्तो छ त भाइ यार।
खासै पर्दैन होला दाइ,
हँ
पोखराको पानी एकछिन पर्छ गइहाल्छ।
त्यो हो। ल एकछिन एकछिन यत्तिकै भयो भने बस्ने नत्र जाने धेरै पऱ्यो नि। उसको फेरि हानी स्टाइल फेरि खतरा छ कि,
छुट्टै के त
छुट्टै हो कि स्वाट। ल आइज त कत्ले सर कत्ले के के छ माछा सबै एउटा पऱ्यो हुन्छ कि। पानी त पर जस्तो छ त यार, दर्क्यो त पानी त भाइ।
पर्नु त पर्छ दाइ, ढुक्क हो कि यो पानी
ठिक छैन यार पानीले,
त्यो डराउनु पर्ने।
डराउनु पनि छैन रे। पानी पर्छ जान्छ है, आउँछ जान्छ है, डराउनु पनि छैन भन्छ केटाहरूले। पानी पऱ्यो ल, केटाहरू चाहिँ स्विमिङ गर्दैछ।
माछाको टेन्सन छ कि यहाँ।
के को टेन्सन छ अरे भाइ? भाइ
भिडियो नगर्नु त अहिले, नगर्नु क्या मेरो भिडियो।
भन न के को छ टेन्सन? माछाको टेन्सन छ अरे के भाइलाई। केटो पोखरा पानी पऱ्यो। ओइ के आएको यस्तो यार, आम्मो वाइल पानी पऱ्यो यार। पानी पऱ्यो कि कुनामा बसिरहेको छौँ, पानी रोकिन्छ कि भनेर कुरेको के अरे पोखराको पानी र के अरे
आउनु दाइ, आउनु के
नानी
16 वर्ष जवानीको नानी र पोखराको पानीको भर नगर्नु रे कि। है कतिखेर कहाँ गएर परिदिन्छ, कतिखेर कहाँ गएर के भनिदिन्छ थाहै हुन्न रे कि। भर्खरै घाम लगाइरहेको थियो, फेरि पऱ्यो कि पानी। औडा भयो यार।
होइन यार, कस्तो भएको थियो क्या अघिदेखि बोला बोला।
फिस हन्टिङको चट्ट मिसन बोकेर हिँडेको, पानी पऱ्यो, मौसमले पनि तनाव हान्दा चाहिँ।
गाइस के गरेको यस्तो भएन।
ल एकछिन बस्छौँ अब, पानी बसेपछि हामी निस्किने त होला नि अब। छैन माछा यसपालि यस्तै भयो, लेक साइडमा पनि त्यस्तै भयो, फेवातालमा पनि बेगनासमा पनि यस्तै भयो। माछा मार्न नआएको कि माछा नभएको कि के हो के हो। ल चाँडो भयो। ल अब ब्याक टु होम हुन लाग्यो। ल लेक साइडमा के अरे बेगनास तालमा अब खायो, फेल खायो भएन।
एउटा टोक्दै टोकेन कि, त्यो पनि वेदरले नै खतरा टिस हानिदियो। धेरै बेर खेल्नै पाएन, पर्थ्यो होला भन्न त। ल अब त्यस्तै नेक्स्ट टाइम हानौँ ल अब। ल अहिले चाहिँ हामी ब्याक टु होम, घर फर्किनु लाग्यो। ल जाउँ न, जाउँ जाउँ जाऊँ। चट्ट बाइक राइड गर्दा सालोले, अनि यता बाहिर साडु बाहिर सालो यहाँ स्कुटरमा बस्छ, हामी बाइकमा चट्ट घर जाने सर। ल।